हामी हाम्रो नेपालीहरूमा चाहिँ के छ भने नि, भोलि जाउँला भोलि गरौँला भन्ने बानी छ क्या, होइन? हाम्रो नेताहरूमा पनि त्यही भाषण छ क्या। यहाँ एउटा नेताले चाहिँ के भन्दै हुनुहुन्छ भने, हजुर हो, म तपाईँहरूलाई बाचा गर्छु, अब हाम्रो गाउँमा विकास आउनेछ, बाटो बन्छ, पानी आउँछ, इन्टरनेट पनि आउँछ। एउटा बाजे अलिअलि, ए बा यो सबै कहिले आउँछ त? मोबाइलको सिग्नल त 3 दिनदेखि गफ गरेरै आएको छैन। गफ गरेर मोबाइलको सिग्नल कसरी आउँदैन भाइ? नेता बा, कुल्ले बाबु धैर्य गर, भोलि आउँछ, भोलि सिग्नल पनि आउँछ, विकास पनि आउँछ। यो भोलि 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 भन्दा भन्दै यो विकास कहिले हो कहिले, भोलि आउला भन्ने बानीले नि आउँछ। हो र बा, त्यो त भोलि आउँछ त हामीले 5 वर्षदेखि सुनिरहेको छौँ नि। हो, हामीले साँच्चीकै 5 वर्षदेखि सुनिरहेको छौँ नि त। नेता बाजे, बा म भोलि स्कुल जान्न, किनभने तपाईँले पनि त भोलि भन्नुभएको छ। भोलि भन्ने बानी छ नि त हाम्रो, होइन? एकजना बुलु स्मार्ट छ बा जस्तै कुरा गर्न थालिसकेको छ, काम नगरी भोलि भन्ने। नेता, हेर न, देश चलाउन भाषण चाहिन्छ, विकास त भोलिमा हुन्छ त। आज त ताली बजाउने दिन हो नि, आज ताली बजाउँ। ठट्टा गर्दै हाम्रो गाउँको राष्ट्रिय नारो आज भाषण भोलि काम अनि पर्सि फेरि भोलि जाने, भोलि पर्सि निकर्सीमै दिन बिताउँछन् क्या हाम्रो नेताहरूले चाहिँ। एकजना आमाले चाहिँ भन्नुहुन्छ, खै बा तपाईँको भोलि भन्दा भन्दै मेरो चामल पनि सुक्यो, पिउने पानी पनि छैन। नेता बा, त्यो पनि भोलि मिलाउँछु, अहिले म उद्घाटन गर्न बाँकी चोकको ढुङ्गा फुटाउनेछु। हाम्रो नेताहरूको बानी चाहिँ नि जे पनि भोलि, त्यही भएर बिग्रियो क्या। भोलि चाहिँ भन्ने बानी चाहिँ छाड्न पर्यो भन्ने मेरो चाहिँ विचार। अनि एकजनाले सोध्नुहुन्छ, ढुङ्गा फुटाउने कि हामीलाई फुटाउने बा? हामी त नेतासँगै भोलि जान लागेका छौँ, तर त्यो भोलि कहिले आउँछ भगवान् जानु। भोलि अब यो भोलि कहिले आउने हो भन्ने कुरो अब भगवान् जाने, होइन? भोलि कहिले आउँदैन क्या, बानी छ नि त भोलि। नेता बाको विकास सधैँ भोलि आउँछ, आउन नबिर्सिनुहोस्। अर्को हप्ता जहाँ नेता नयाँ योजना ल्याउँछ, बिजुली त अब पर्सि आउँछ। कसरी आउँछ अरे भाइ? यो फलानु पर्सि, ढिस्का पर्सि, पर्सि निकर्सी भोलि भोलि भन्दा भन्दै चाहिँ दिन।